नुवाकोटका सातवटा एफएम रेडियोहरूको संयुक्त प्रस्तुति कार्यक्रम नुवाकोट अपडेट, पत्रकार कपिलदेव खनालको साथमा।
कोरोना भाइरस संक्रमण नियन्त्रणका लागि सरकारले गरिरहेको प्रयास, जिल्लाको पछिल्लो अवस्था जस्ताको तस्तै थाहा पाउन सुन्न नछुटाउनुहोस् कार्यक्रम नुवाकोट अपडेट।
कार्यक्रम नुवाकोट अपडेट सबै दिन साँझ ६:३० बजे 88.4 मेगाहर्जमा रेडियो त्रिशुली, रेडियो जालपा 104.5 मेगाहर्ज, गज्जबको रेडियो 105.7 मेगाहर्ज, मिक्स एफएम 89.4 मेगाहर्ज, रेडियो भैरबी 88 मेगाहर्ज, रेडियो सञ्जीवनी 89 मेगाहर्जमा र नुवाकोट एफएम 106.8 मेगाहर्जमा।
नमस्कार, रेडियो कार्यक्रम नुवाकोट अपडेटमा तपाईलाई स्वागत छ। म कपिलदेव खनाल। कार्यक्रम नुवाकोट अपडेटमा हामीले कोभिड-19 अर्थात् कोरोना भाइरसको सन्दर्भमा नुवाकोट जिल्लाको अवस्थालाई प्रस्तुत गरिरहेका छौं। यो कार्यक्रमलाई तपाई साँझ ६:३० बजेदेखि 7 बजेसम्म 88.4 मेगाहर्जमा रेडियो त्रिशुली, रेडियो जालपा 104.5 मेगाहर्ज, गज्जबको रेडियो 105.7 मेगाहर्ज, मिक्स एफएम 89.4 मेगाहर्ज, रेडियो भैरबी 88 मेगाहर्ज र रेडियो सञ्जीवनी 89 मेगाहर्जमा एकैसाथ सुनिरहनु भएको छ। यस्तै नुवाकोट एफएम 106.8 मेगाहर्जमा सुन्न सक्नुहुनेछ। यस कार्यक्रमको पुनः प्रसारण आज र भोलि यी रेडियोहरूको अन्य विभिन्न समयमा हुँदै आएको छ। कोरोना भाइरसको संक्रमणबाट जोगिन र समुदाय सुरक्षित राख्नका लागि नुवाकोट जिल्लाबाट प्रसारण हुने यी 7वटा एफएम रेडियोहरूको संयुक्त प्रयासको रूपमा यो कार्यक्रम रहेको छ। अहिले हामी रेडियो त्रिशुलीको विदुर स्थित स्टेशनबाट बोलिरहेका छौं। कार्यक्रम नुवाकोट अपडेटलाई नुवाकोट जिल्ला र यहाँका नागरिकहरूलाई सुरक्षित राख्नका लागि सरकारले गरिरहेको प्रयास, अहिलेको वर्तमान अवस्था, नागरिकहरूको प्रतिक्रिया र जनजीवनमा केन्द्रित गर्दै आएका छौं। यसै सन्दर्भमा हामीले विभिन्न व्यक्तिहरूसँग संवाद गरिरहेका छौं। अब लागौं आजको कुराकानीतर्फ। यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ नुवाकोट आदर्श बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख भोलाप्रसाद पाण्डे। यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद भाइ।
कहिलेबाट क्याम्पस बिदा गर्नुभयो?
हामीले चाहिँ त्यही चैत 6 गते, चैत 5 गतेबाट सरकारले नोटिस जारी गर्यो, सबै बन्द गर्नुपर्छ क्याम्पसहरू भनेर चाहिँ नोटिस जारी गरिसकेपछि त्यही सूचना अनुसार नै हामीले पनि क्याम्पस बन्द गर्यौँ चैत 6 गतेबाट।
हजुर, यो बिदाको बीचमा विद्यार्थीहरूलाई पढाउने कुनै वैकल्पिक उपाय अपनाउनु भएको छ कि छैन?
यो बिदामा हाम्रो कुनै पनि त्यस्तो विकल्पहरू केही पनि थिएन र हामीले केही पनि गरेनौँ। र अनि फेरि यो पनि अब एक एक हप्ता पटक पटक गरेर चाहिँ नि हामीलाई चाहिँ यो टाइम थप्दै गइराखेको छ। र अनि त्यस पछाडि अब खुलेपछि के गर्नु पर्ला कि, खुलेपछि के गर्नु पर्ला कि भन्दा भन्दै अहिले हामी यहाँसम्म आइपुगेका हौँ। र त्यसै कारणले अहिले हामीले त्यो 6 गते पछाडि कुनै पनि पठन पाठन त्यस्तो केही पनि कामहरू गर्न सकेका छैनौँ।
कतिजना छन् क्याम्पसमा अहिले विद्यार्थीहरू?
अहिले हाम्रो विद्यार्थी 1300को हाराहारीमा छन्।
यो लकडाउन खुल्ने बित्तिकै रोकिएको परीक्षाहरू पनि सञ्चालन गर्नु पर्ला, कक्षा पनि चलाउनु पर्ला, सकिन्छ?
होइन, त्यो सक्नुपर्छ। खासै हाम्रो अहिले चाहिँ कस्तो थियो भन्दाखेरि हामी चाहिँ शैक्षिक सत्रको अन्त्यमा थियौँ। त्यसो गर्दाखेरि हाम्रो कति कोर्सहरू सकिसकेको थियो र अनि ब्याचलर फोर्थ हाम्रो चाहिँ ब्याचलर 4वटा ब्याचलरका ग्रुपहरू थिए, पहिलो, दोस्रो, तेस्रो, चौथो वर्ष।
हजुर
र चौथो वर्षको लगभग हाम्रो परीक्षा आइकन परीक्षाको बिदा गरिसकेका थियौँ हामीले, परीक्षाको तयारीमा थिए विद्यार्थीहरू। र त्यस पछाडि मास्टर डिग्रीको विद्यार्थीहरू छन्, मास्टर डिग्रीको पनि हाम्रो सेकेन्ड सेमेस्टर र फोर्थ सेमेस्टर म्यानेजमेन्टको परीक्षा चल्दै थियो। लगभग हाम्रो चाहिँ नि 6वटा चाहिँ नि हाम्रो सिफ्ट मध्ये हाम्रो 4वटा सिफ्ट हामीले सकाइसकेका छौँ कि यो मास्टरको पनि।
हजुर।
र अनि त्यो अवस्थामा थियौँ। र अनि पठन पाठन हाम्रो स्टार्टिङ होइन एन्डिङ शैक्षिक सत्रको अन्तिमतिर भएको हुनाले र हामीलाई चाहिँ अब लगभग पढाइभन्दा पनि हामी परीक्षातिरै हामी केन्द्रित हुने अवस्थामा थियौँ। त्यसले गर्दाखेरि हामीलाई अब स्टार्टिङमा हामीले परीक्षा र अनि के अरे कक्षा सञ्चालन गर्न हामीलाई कुनै पनि अप्ठ्यारो पर्दैन। हामीले अगाडि पनि यसै गरी गर्दै आइरहेका हौँ र अहिले पनि हामीलाई कुनै समस्या छैन त्यो गर्नलाई।
अब परीक्षाको तयारीमा रहनुभएका विद्यार्थीहरू यो लामो समयको ग्यापको कारणले गर्दाखेरिमा उहाँहरूले आफ्नो पढाइ भुल्न सक्ने हुनसक्छ। उहाँहरूलाई फेरि एकचोटि चाहिँ रिफ्रेस दिनको लागि क्लास सञ्चालन गर्न सक्ने अवस्था हुन्छ?
होइन, त्यो हामीले गर्नुपर्छ। जस्तो अब परीक्षा जुन स्टार्टै भइसकेको छ भनेको मतलब त्यो बिचमा रोकेका विद्यार्थीहरू छन्, अब उनीहरूको लागि त हामीले खै अब कति सम्भावना नहोला। र अनि जसको चाहिँ परीक्षा हाम्रो स्टार्ट भएको छैन त्यो स्टार्ट नभएको हुनाले गर्दाखेरि चाहिँ नि हाम्रो परीक्षाको जुन सेड्युल आएको थियो, सेड्युल हाम्रो वैशाखबाट सेड्युल थियो, त्यो सेड्युलहरू रोकिएर चाहिँ पछि सरेका हुन्। त्यसै कारणले क्याम्पस खुलेपछि पनि खुल्ने बित्तिकै परीक्षा सञ्चालन भइहाल्छ भन्ने छैन। त्यसको चाहिँ 15 दिन 20 दिन अथवा चाहिँ एक हप्ता 2 हप्ता 3 हप्ता पछाडि मात्रै परीक्षा सञ्चालन हुने हुनाले त्यो बिचको अवधिमा हामीले विद्यार्थीहरूलाई रिफ्रेसमेन्ट गराउन सक्छौँ।
कसरी रिकभर गराउने योजना छ त?
सरदर हाम्रो अब त्यो जुन पहिलाको जसरी जसरी सहज हिसाबले हाम्रो कोर्सहरू सिद्धिन्थ्यो, अब त्यो अवस्था अहिले चाहिँ अलिक गाह्रो हुन्छ होला। किन भन्दाखेरि अब परीक्षाहरू सबै स्टार्ट हुनुपर्ने, चैतबाट हाम्रो चाहिँ लगभग परीक्षाको सेड्युल सबै स्टार्ट हुनुपर्ने, अब त्यो पछाडि धकेलिएको हुनाले अब हामीलाई चाहिँ यो टियुले पनि परीक्षाको सेड्युलहरू अलिकति टाइटली हामीलाई चाहिने त्यो हिसाबले चाहिँ सेड्युल गर्छन् होला। त्यो नभए पनि अब अलिकति हामीले चाहिँ यसलाई सहजीकरण गरेर जान्छौँ। जस्तो चाहिँ कक्षा चाहिँ अब अलिकति सहज भइसके पछाडि अनि क्लासहरू अलिकति हामीले त्यसलाई अलिकति विद्यार्थीहरूलाई अलिकति परीक्षाको लागि अलिक सहज गराएर अगाडि बढाएर लिएर जान्छौँ।
यो रोकिएको अवधिको यो पढाइ जुन छ यसको शुल्क तिर्नुपर्ने हुन्छ क्याम्पसमा, यो विद्यार्थीसँग लिनुहुन्छ कि लिनुहुन्न?
अब यो चाहिँ हाम्रो मात्रै समस्या होइन, यो चाहिँ समग्र सबै विश्वविद्यालयको चाहिँ कुराहरू छन्। अब यसलाई चाहिँ के कस्तो नीति बन्छ, अब त्यही नीति अनुसार नै गर्नुपर्छ होला कि। अब
तैपनि त तपाईँहरू त स्वतन्त्र हुनुहुन्छ, आफ्नो विद्यार्थीलाई सहजताको लागि केही यसो गरौँ भनेर निर्णय गर्न सक्नुहुन्न र?
होइन, त्यो भित्र पनि हाम्रो अब विधान छ, त्यस पछाडि सञ्चालक समिति छ, त्यस पछाडि हामीलाई त अब यो के अरे हामी अब टियुको चाहिँ सम्बन्धन क्याम्पस हो, अब उनीहरूको चाहिँ गाइडलाइनहरू पनि सर्टेन गाइडलाइन्सहरू पनि हामीले मान्नुपर्ने हुन्छ। यी सबै कुरालाई मध्यनजर गरेर हामीले एउटा चाहिँ त्यसलाई एउटा सहजीकरणको बाटो निकाल्न सकिन्छ होला।
यो कारण र वर्तमान अवस्थाले विद्यार्थीहरू असामान्य अवस्थामा छ, उनीहरूको हित र सहयोगमा क्याम्पसले अरू केही गर्न सक्ने अवस्था हुन्छ कि हुँदैन?
अब अहिले क्याम्पसले गर्न सक्ने भनेको के भन्दाखेरि अब चाहिँ नि अब पछि सहजीकरण भइसके पछाडि क्याम्पस खुलिसके पछाडि हामीले विद्यार्थीहरूले धेरै अहिले 1-1.5 महिनादेखि उनीहरू एकदम अस्तव्यस्त भन्दा मतलब यसरी बसिरहेका छन्। अहिले चाहिँ नि अब भोलि बाँच्ने कि नबाँच्ने हो, के गर्ने के हो भन्ने हिसाबले चाहिँ नि बसिरहेको बेलामा सबै विद्यार्थीहरूको मनस्थिति ठिक छैन। त्यसै कारणले गर्दाखेरि यो सहजीकरण भयो भने हामीले विद्यार्थीले पछि चाहिँ पठन पाठन अथवा परीक्षाको लागि सहजीकरण गर्नको लागि हामीले रिफ्रेसमेन्ट क्लासहरू पनि हामीले चलाउनु पर्ने हुन्छ होइन।
हजुर
र त्यस पछाडि उनीहरूलाई फेरि चाहिँ परीक्षाको लागि हामीले तयारी गरेर उनीहरूलाई अलिकति सहजीकरण गरेर लैजानुपर्ने हुन्छ। र हामीले त खासै भन्ने नि विद्यार्थीहरूलाई मानसिक रूपले चाहिँ नि तयारी गर्दै लैजाने त हो नि, होइन त।
हजुर हजुर।
उनीहरूले चाहिँ अहिले मानसिक हिसाबले हामीले यसरी अगाडि बढ्न सकिन्छ भन्ने हिसाबले हामीले त्यसरी डोराउँदै डोराउँदै अगाडि बढाएर लैजानुपर्ने हुन्छ। र त्यस पछाडि अरू जसरी अरू विश्वविद्यालय भन्दा मतलब यी समग्र अगाडि कसरी बढिन्छ त्यही हिसाबले हामीले विद्यार्थीहरूलाई त्यही हिसाबले सहजीकरण गर्दै गर्दै अगाडि बढाएर लैजान्छौँ।
यसको अर्थ चाहिँ यो समस्या अन्त्य भइसकेपछि अतिरिक्त कक्षा, ट्युसन, कोचिङ लगायतका व्यवस्था चाहिँ क्याम्पसबाट हुन सक्छ।
रेगुलर क्लासहरू जस्तो हाम्रो जुन जुन धेरै क्लासहरू छन् त्यो क्लासहरूलाई चाहिँ हामीले तिनीहरूलाई चाहिँ अगाडि गरेर लैजान्छौँ।
नुवाकोट आदर्श बहुमुखी क्याम्पसमा विद्यार्थी अधिकांश कृषक र मजदुरका छोराछोरीहरू छन्। तपाईँहरूको सहयोगको खाँचो त यो लकडाउनपछि उहाँहरूलाई धेरै नै पर्न सक्छ नि। यो कोचिङ अथवा चाहिँ अतिरिक्त कक्षा भन्दा पनि अन्य सहयोगहरूको पनि आवश्यकता रहन सक्छ।
होइन, त्यो त रहन सक्छ। किन भन्दाखेरि अधिकांश मजदुरकै हाम्रो त खास भन्ने भनेदेखि त ग्रामीण इलाकाको क्याम्पस हो। त्यसमा पनि विशेष गरेर हाम्रो चाहिँ के भन्दाखेरि अलिकति आर्थिक रूपले जस्तो चाहिँ अलिकति काठमाडौँको नजिक भएको काठमाडौँको पहुँचहरू चाहिँ उनीहरूले लिन नसक्ने किसिमका लेभलका विद्यार्थीहरू छन् हाम्रो भनेर हामीले त्यो हिसाबले टार्गेट गरेर चाहिँ गर्नुपर्ने हुन्छ होइन।
हजुर।
र त्यसै कारणले गर्दाखेरि हामीले आफ्नै भने मतलब अरूभन्दा अलिकति विशेष हिसाबले हामीले सोध्नुपर्ने बाध्यता छ।
अहिलेको अवस्थामा विद्यार्थी भाइ बहिनीहरू कसरी पढुन्, कसरी बसुन् भन्ने चाहनुहुन्छ तपाईँ?
अब अहिलेको अवस्थामा चाहिँ खासै भन्दा पनि अहिले उनीहरूले पढुन्, आफ्नै हिसाबले पढुन् भन्ने किसिमको परीक्षाको तयारी हामीले भन्ने बेला पनि अब तपाईँहरूको परीक्षाहरू आइसकेको छ, भोलि चाहिँ अगाडि पठन पाठनहरू भन्दा पनि अब तपाईँहरूले चाहिँ अलिकति सेल्फ स्टडी गरेर जानुहोस् भन्दा हामीले त्यो हिसाबले त भन्न त भनेका छौँ होइन।
हजुर
पठन पाठन भन्ने कुरा के भन्दाखेरि आफूले त्यो जबरजस्ती गरेर हुने कुरा होइन। त्यो चाहिँ के भन्दाखेरि मेन्टल्ली प्रिपेयर्ड हुनुपर्छन् विद्यार्थीहरू होइन त।
हजुर
अहिले मेन्टल्ली सबै अलिकति अलिकति कस्तो भन्दाखेरि अलिकति कमजोर भएको अवस्था हो कि अहिले।
हजुर।
अब पहिला चाहिँ भैँचालो आएर मानसिक हिसाबले त्रसित भएको भने जस्तै अहिले पनि सबै विद्यार्थीहरू सबैजना चाहिँ मानसिक रूपले चाहिँ नि त्रसित भएको अवस्था हो होइन त। र त्यसै कारणले गर्दाखेरि अब उहाँहरूलाई चाहिँ नि अहिले हामीले चाहिँ पठन पाठन भन्दा पनि आफू बाँच्नुहोस्, आफू चाहिँ नि अलिकति मानसिक रूपले आफू सन्तुष्ट भएर चाहिँ बस्ने हुन्थ्यो भन्ने मात्रै हाम्रो चाहना हो। पठन पाठन भन्दा त योभन्दा पछाडि फेरि भोलि सहजीकरण होला, त्यस पछाडि फेरि गरौँला, त्यो चाहिँ मेन्टल्ली प्रिपेयर्ड भइयो भनेपछि हामीले जति पनि गर्न सक्छौँ।
होइन त, यो बलको काम पनि होइन, यो चाहिँ मानसिक चाहिँ के अरे बौद्धिकताको काम हो। त्यस कारणले मेन्टल्ली प्रिपेयर नभइकन अगाडि बढ्न सक्ने अवस्था होइन। र अहिले चाहिँ उनीहरू के भने मानसिक रूपले उनीहरू चाहिँ अलिकति स्टेबल भइदिन हाम्रो यही मात्रै चाहना हो।
तपाईँ कहाँ दैनिक ज्यालामा काम गर्ने प्राध्यापकहरू पनि हुनुहुन्छ होला, उहाँहरूलाई त झन् समस्या पर्यो नि है?
उहाँहरूलाई समस्या पर्यो। अब उहाँहरू जस्तो चाहिँ हाम्रो छन्, अब हाम्रो चाहिँ डेली चाहिँ के अरे क्लास बेसिसका चाहिँ प्राध्यापकहरू पनि हुनुहुन्छ। अब जस्तो उहाँहरूलाई चाहिँ अहिले क्लासहरू नहुँदाखेरि अब अलिकति अप्ठ्यारो त अप्ठ्यारो नै पर्यो हो, त्यो नै भयो हजुर।
उहाँहरूको लागि केही प्याकेज ल्याउनुहुन्छ?
अब अहिले अब कस्तो अवस्था छ भने हेर्नु न, अब अहिले चाहिँ नि सबैतिरबाट सबै पक्षहरूलाई हामीले राहत दिनुपर्ने, अब के अरे विद्यार्थीहरूलाई पनि राहत भए हुन्थ्यो भन्ने किसिमको उनीहरूको पनि इच्छा आकाङ्क्षा हुन्छ। त्यसै कारणले गर्दाखेरि अब क्याम्पसको स्रोत भनेको अब विद्यार्थीहरूको शुल्कबाट चल्ने क्याम्पस हो हाम्रो, अरू खासै अरू सरकारी उसबाट कुनै पनि किसिमको त्यस्तो चाहिँ अनुदान आउने पनि होइन।
हजुर
त्यसै कारणले गर्दाखेरि अब ज्यालादारीका प्राध्यापकहरूलाई अब क्लासहरू भएन, अब यसमा थप हामीले किसिमको राहत प्राध्यापकहरूलाई दिन त नसकिएला र बरु सक्यो भने विद्यार्थीहरूलाई दिन चाहिँ उपयुक्त हुन्छ जस्तो लाग्छ है। अब भोलि अब समग्रमा अब के निचोड निक्लिन्छ त्यो हिसाबले जानु त जानु परिहाल्छ हामीलाई।
हजुर। क्याम्पसले विभिन्न भवन र सटरहरू भाडामा लगाइराखेको छ। कतिजना व्यवसायीहरू सटरमा बस्नु भएको छ? मासिक रूपमा तपाईँहरूले कति कमाइ गर्नुहुन्छ भाडाबाट?
54वटा सटर्सहरू हाम्रो भाडामा छन् अहिले।
हजुर।
भित्र बाहिर भने मतलब सडकको भित्र, त्यसरी मूल सडकमा, त्यसरी अब सडकभित्र गर्दाखेरि हाम्रो 54वटा सटरहरू हाम्रो भाडामा छ। र त्यस पछाडि भाडा दरहरू फरक फरक छन्। अब कोहीको हाम्रो अलि भित्री सटर 3000-3500मा पनि दिएको छ र 3000-3500देखिको हाम्रो 8000 9000सम्म, 8500 9000सम्म हाम्रो भाडामा जान्छ सटरहरू। 4 लाख चान्चुन जति हाम्रो मासिक उठ्छ भाडा सटरबाट, त्यो हिसाबले भाडा आउने थियो।
अब सरकारले चाहिँ भाडा छुट दिनु भनेर भनिराखेको छ।
अब अहिले
सरकारले भनेअनुसारले तपाईँहरूले व्यवसायीले अथवा जसले सटर लिनु भएको छ भाडामा उहाँहरूलाई भाडा छुट दिनुहुन्छ चैत वैशाखको?
अब त्यो कति सम्भव होला त्यो चाहिँ अब किनभने क्याम्पसको मुख्य अहिले अब आय स्रोतै त्यही, त्यसैले हामीले मुख्य आय स्रोतै त्यसैले मानेर बसिरहेका छौँ होइन। त्यो सटरको लागि अब त्यो भाडाहरू छुट दिएर जान हामीलाई कति सहज होला कति नहोला अब त्यसलाई
तर अब सरकारले निर्णय गरेको, सरकारले गर्नु भनेको कुरो त त्रिभुवन विश्वविद्यालय अन्तर्गतको नुवाकोट आदर्श बहुमुखी क्याम्पसले त मान्नु पर्ला नि।
होइन, त्यो त मान्नु परिहाल्ला। अब त्यसमा चाहिँ के भने हाम्रो चाहिँ सञ्चालक समिति छ, त्यस पछाडि हाम्रो चाहिँ एउटा चाहिँ आर्थिक समिति छ। अब त्यो समितिमा यी कुराहरू जस्तो अब समस्याहरू आइसकेपछि यी समस्याहरूको विषयमा चाहिँ छलफल होला, अब त्यहाँबाट के निष्कर्ष निक्लेला अनि त्यस पछाडि अनि त्यो अनुसारले जान सकिन्छ होला।
यहाँको महत्त्वपूर्ण समयको लागि धन्यवाद सर।
हजुर हस् भाइ, धन्यवाद धेरै धेरै।
उहाँ हुनुहुन्थ्यो नुवाकोट आदर्श बहुमुखी क्याम्पसका प्रमुख भोलाप्रसाद पाण्डे। तपाई यति बेला म कपिलदेव खनालको साथमा कार्यक्रम नुवाकोट अपडेट सुनिरहनु भएको छ। कोरोना भाइरसको संक्रमणबाट जोगिन र समुदाय सुरक्षित राख्नका लागि नुवाकोट जिल्लाबाट प्रसारण भइरहेका 7वटा एफएम रेडियोहरूको संयुक्त प्रस्तुति कार्यक्रम नुवाकोट अपडेटमा केही बेर साबुन पानीले हात धुने विश्राम। तपाई पनि कम्तीमा 20 सेकेन्डसम्म साबुन पानीले मिची मिची हात धोएर आउनुहोस् है। म एकैछिनमा फेरि अर्का व्यक्तिसँग कुराकानी गर्नका लागि आउनेछु। कार्यक्रम नुवाकोट अपडेटमा तपाईलाई फेरि स्वागत छ। यो कार्यक्रम नुवाकोट जिल्लाबाट प्रसारण भइरहेका 7वटा एफएम स्टेशनहरू 88.4 मेगाहर्जमा रेडियो त्रिशुली, रेडियो जालपा 104.5 मेगाहर्ज, नुवाकोट एफएम 106.8 मेगाहर्ज, गज्जबको रेडियो 105.7 मेगाहर्ज, मिक्स एफएम 89.4 मेगाहर्ज, रेडियो भैरबी 88 मेगाहर्ज र रेडियो सञ्जीवनी 89 मेगाहर्जमा सुनिरहनु भएको छ। कोरोना भाइरसको संक्रमणबाट जोगिन र समुदाय सुरक्षित राख्नका लागि नुवाकोट जिल्लाबाट प्रसारण हुने यी 7वटा एफएम रेडियोहरूको संयुक्त प्रयासको रूपमा यो कार्यक्रम प्रस्तुत गरिरहेका छौं। यो कार्यक्रममा हामी विशेष गरी नुवाकोट जिल्ला र यहाँका नागरिकहरूलाई सुरक्षित राख्नका लागि सरकारले गरिरहेको प्रयास, अहिलेको वर्तमान अवस्था, नागरिकहरूको प्रतिक्रिया र जनजीवनमा केन्द्रित हुनेछौं। कार्यक्रममा अब लागौं अर्का व्यक्तिसँग कुराकानी गर्नतर्फ। यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ प्याब्सन बागमती प्रदेशका निवर्तमान अध्यक्ष एवं अर्किड एकाडेमी नुवाकोटका प्रिन्सिपल रामहरि रिमाल। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद कपिलजी।
अहिलेको अवस्थामा वैकल्पिक रूपमा विद्यार्थीहरूलाई पढाइरहनु भएको छ कि छैन?
त्यो वैकल्पिक कक्षा त हामीले लिइराखेका छैनौँ, तैपनि अब हामी एसईई दिने विद्यार्थीहरूसँग चाहिँ नियमित सम्पर्कमा छौँ।
हजुर हजुर।
साथै अब यो नतिजा प्रकाशनको समय पनि भएको हुनाले अन्य विद्यार्थीहरू र तिनका अभिभावकसँग पनि निरन्तर सम्पर्कमा चाहिँ छौँ।
सम्पर्कमा मात्रै हुनुहुन्छ कि पुनर्ताजगी गराइराख्नु भएको छ एसईई परीक्षाको प्रतीक्षामा रहेका विद्यार्थीहरूलाई?
एसईको बच्चाहरूलाई त हामीले पुनर्ताजगी गराइरहेका छौँ।
कसरी गराइरहनु भएको छ अलिकति भनिदिनुहोस् न।
अब यो चाहिँ नि हामीले अरू क्लास त त्यस्तो लिन सकेका छैनौँ, अहिले सबैजना लकडाउनमा भएको अवस्था भएको भएर र हामीले चाहिँ नि सम्भावित यो मोडल क्वेसनहरू उनीहरूलाई प्रोभाइड गरेर अनि त्यो चाहिँ मोडल क्वेसनहरू तयार गर्न लगाएर प्र्याक्टिस गर्न लगाएर त्यो चाहिँ अलिकति रिफ्रेसमेन्ट गराइरहेका छौँ।
एसईई दिने विद्यार्थी कतिजना छन् अर्किड एकाडेमीबाट?
अहिले चाहिँ 79 जना छन्।
ती विद्यार्थीहरूको मनस्थितिमा केही फरक परेको छ यो लकडाउन, कोरोना भाइरस सङ्क्रमणको यो त्रासको कारणले कि ठिकै छ, तयारी राम्रै गरिराखेको छ?
अब हामीले बुझ्दा चाहिँ तयारी गरिराखेका छन्, विद्यार्थीहरूले चाहिँ पढिराखेका छन् भन्ने खालको चाहिँ बुझिया छ अभिभावकहरूसँग बुझ्दा पनि।
अनि अन्य कक्षाको यो वार्षिक परीक्षाको नतिजा चाहिँ कहिले ल्याउने गरी तयारी गरिरहनु भएको छ?
चाँडै नै नतिजा सार्वजनिक गर्छौँ। स्थानीय तहले कक्षा 8 को नतिजा कहिले सार्वजनिक गर्छ भनेर त्यसैलाई पर्खिरहेको छ।
तर प्रदेश सरकारले त छिटै नतिजा सार्वजनिक गर्नु भनेर हिजो मात्रै भनिदिइसकेको छ नि, होइन?
सार्वजनिक गर्नु भनेको छ, त्यही भएर नै पनि अथवा त्योभन्दा अगाडिदेखि नै हाम्रो यो विद्युत नगरपालिकाले पनि कक्षा 8 को नतिजा तयार गरिरहेको बुझिएको छ। अब हामी पनि नगरपालिकाले कक्षा 8 को नतिजा तयार गरेर प्रकाशन गरे साथसाथै हामी पनि प्रकाशित गर्छौँ।
नतिजा कसरी प्रकाशन गर्नुहुन्छ? तपाईँका विद्यार्थी अनि अभिभावकले कसरी पाउँछन्?
अब नतिजा टेलिफोन सम्पर्क नम्बर दिन्छौँ, कक्षा शिक्षकहरूको नम्बर चाहिँ हामी उपलब्ध गराइदिन्छौँ, उहाँहरूले कक्षा शिक्षकलाई कन्ट्याक्ट गर्नुहुन्छ, उहाँहरूसँग लिनुहुन्छ।
बीचमा रोकिएको छ चैतदेखि अहिलेसम्मको अवधि, यसमा निरन्तर कक्षा सञ्चालन हुने बेला त थिएन होइन? अन्तिम समयमा थियो, परीक्षा सकिसकेको थियो, कक्षा रोकिने नै बेला थियो होइन?
कक्षा रोकिने नै बेला थियो। सुचारू हुने समय त भर्खर यही वैशाखको 15 गतेबाट मात्रै हुने हो।
हजुर
अरू समय त भर्नाको समय, अनि त्यसपछि त्यो तयारी, किताबहरू लिने, त्यसपछि ओरिएन्टेसन क्लासहरू लिने समयमै बित्ने समय हो। त्यो हिसाबले हेर्दा पनि त्यति धेरै चाहिँ लस भएको छैन। अब यो लकडाउनको अवधि लम्बियो भने चाहिँ त्यसलाई कसरी परिपूर्ति गर्ने भन्ने समयमा चाहिँ हामीले सोच्नुपर्छ। नतिजा प्रकाशन गर्न सकियो भने पुस्तकहरू चाहिँ नि अब बजारमा उपलब्ध भयो भने विद्यार्थीहरूले पाठ्य पुस्तक लिन्छन्, त्यसलाई चाहिँ नि हेर्दै गर्छन्, त्यो एउटा चाहिँ उपाय हुनसक्छ। जस्तो अब प्रदेश सरकारले पनि निर्देशनमा भनेको छ पाठ्य पुस्तकलाई आवश्यक सामग्री अन्तर्गत मानेर त्यो चाहिँ सहजीकरण गर्ने, उपलब्ध गराउने भन्ने कुरो गरेको छ।
हजुर।
पाठ्य पुस्तक उपलब्ध भयो भने त अनि विद्यार्थीहरूले नतिजा प्राप्त गर्ने बित्तिकै उनीहरूले लिएर आफूले पनि सेल्फ चाहिँ स्टडी गर्न सक्छन्।
अहिले पाठ्यपुस्तक उपलब्ध नहुने अवस्थामा छ। यतिखेर रिजल्ट भइसक्दाखेरिमा चाहिँ विद्यार्थीहरू आफैले चाहिँ स्व अध्ययन गर्न चाह्यो भने कसरी सम्भव हुन्छ? अहिले कक्षामा पढेर पास भएकाहरूको पाठ्यपुस्तक चाहिँ आदान प्रदान गर्न सक्ने त्यो।
अब त्यसको लागि त हामी पूर्व निर्धारित पाठ्य पुस्तकहरू पाठ्यक्रमकै आधारमा चाहिँ नि सामग्रीहरू तयार गर्ने विभिन्न सङ्घ संस्थाहरू छन्। जस्तो मिदास ई क्लासले सबै विषयहरूको सामग्री चाहिँ नि प्रोभाइड गरिरहेछ र मिदासले पनि हामीलाई सहयोग गरेको छ। एक महिनाको लागि चाहिँ नि हामी निःशुल्क त्यो सामग्रीहरू चाहिँ उपलब्ध गराइदिन्छौँ पढ्न त्यो लिन चाहने विद्यार्थीहरूलाई भनेर भनेको छ।
हजुर
अब अहिले चाहिँ नि मिदाससँग पनि सहकार्य भएको छ। मिदास लगायत अरू दुई तिनवटा संस्थासँग चाहिँ नि यो अनलाइन कक्षा सञ्चालनको लागि सहकार्य भएको छ, क्याप्सनले गरेको छ।
हजुर हजुर
अब त्यसको पनि उपयोग गर्न सक्छन्। अब त्यसको लागि चाहिँ नि विद्यालयले के अरे वातावरण मिलाइदिनुपर्छ होला। त्यो चाहिँ नि फेरि निःशुल्क पनि होइन, अब सशुल्क भएको हुनाले त्यो सबै व्यवस्था विद्यालयले मिलाइदिनु पर्ने हुन्छ। अब अवस्था चाहिँ कस्तो छ भने अनलाइन कक्षा चाहिँ नि प्याब्सनले सञ्चालन गर्दा पोखरा महानगरपालिकाले त्यसलाई चाहिँ रोक लगाएको अवस्था पनि छ।
हजुर
हिजो मात्रै समाचार आएको थियो। त्यो अवस्थामा किन रोक लगाएको भन्दा अब त्यसमा पनि विरोध आएर सबै अभिभावकसम्म चाहिँ त्यसको पहुँच पुगेन, सबैसँग चाहिँ नि इन्टरनेटको सुविधा पनि छैन।
हो
सुविधा भएको ठाउँमा पनि डाटाबाट चलाउनु पर्ने ठाउँमा पनि अब नेटवर्क त राम्रो, टेलिफोन नेटवर्क त राम्रो टिप्दैन, अब त्यो डाटा कसरी चल्ने, त्यो समस्याले गर्दाखेरिमा पनि त्यति प्रभावकारी होला जस्तो लागेको छैन।
हजुर हजुर हजुर
र हामीले जसरी पनि क्लासरुम एक्टिभिटीबाटै त्यो कोर्सहरू चाहिँ मेन्टेन गर्नुपर्ने हुन्छ। इनकेस अब यो जेठको अन्तिम असारको 15 सम्म हामी क्लास सुचारू गर्न सक्यौँ भने पनि हामी यो वर्षभरिको कोर्स त मेन्टेन गर्छौँ। सबै विधाहरू कटौती गरेर शनिबार बाहेकका अरू सार्वजनिक विधाहरूमा पनि क्लास लिएर पनि जुन वार्षिक चाहिँ नि हाम्रो 180 दिन क्लास लिनुपर्ने हो, त्यो निर्धारित समय चाहिँ नि हामी क्लास लिन सक्छौँ जस्तो लाग्छ।
हजुर
त्योभन्दा पनि पर गयो भने चाहिँ अब अरू वैकल्पिक उपाय भने चाहिँ त्यसमा चाहिँ सरकारले नै सहयोग गर्नुपर्छ।
हजुर,
शैक्षिक सत्रलाई चाहिँ नि केही पर धकेल्ने अथवा एउटा कुरा आइरहेको थियो यो आर्थिक वर्ष र शैक्षिक सत्र चाहिँ नि एउटै बनाउने भन्ने पनि कुरा आइरहेको थियो। अब ती उपायहरू गर्नुपर्छ होला।
भनेको महत्त्वपूर्ण यो जुन चाडपर्वहरू छ, लामो बिदाहरू जान्छ, त्यसलाई नै गाभेर चाहिँ तपाईँहरूले पढाउन सक्नुहुन्छ।
हजुर हजुर, त्यसलाई नै कटौती गर्नुपर्छ।
हजुर, त्यो चाहिँ सरकारले नभने पनि तपाईँहरूले चाहिँ 180 90।
हो, त्यसलाई त हामी मेन्टेन गर्छौँ।
हजुर हजुर हजुर
सरकारले नभने पनि त्यसलाई हामी मेन्टेन गर्छौँ होइन।
हजुर।
अब त्यो मेन्टेन गर्दा पनि नधान्ने अवस्था आयो भने चाहिँ केही दिन चाहिँ नि आगामी शैक्षिक सत्रको चाहिँ नि केही दिनहरू लिएर पनि हामी यो शैक्षिक सत्र पुरा गर्ने सोचाइमा चाहिँ छौँ।
अब अलिकति अर्को प्रसङ्गमा कुरा गरौँ। विद्यार्थीहरूको जुन मासिक शुल्क छ, अभिभावकलाई त्यो तिर्नमा छुट दिन सक्ने अवस्था हुन्छ कि हुँदैन?
एक महिनाको शुल्क छुट दिनु भनेर त अब सरकारले नै निर्देशन गरिराखेको अवस्था छ। अब त्योभन्दा बाहेक के गर्न सकिन्छ, अब हामीले चाहिँ नि सरसल्लाह गर्नुपर्छ। अब हाम्रो आग्रह चाहिँ नि के हो भने शैक्षिक सत्र हामी जसरी पनि पुरा गर्छौँ भने हामीले जहिले पनि फी लिने त शैक्षिक सत्र पुरा गर्ने र एक वर्षको फी लिने हो। त्यसो भए हुनाले हाम्रो दायित्व चाहिँ नि हामीले पुरा गरिसकेपछि अब त्यसमा चाहिँ नि अभिभावकहरूले पनि अब आफ्नो दायित्व पुरा गर्नुपर्छ भन्ने चाहिँ नि हाम्रो सोचाइ छ।
यो जुन शुल्कको कुरा छ, शुल्क सँगसँगै अरू केही सहयोगका कुराहरू पनि आउन सक्छ। तपाईँकै विद्यालयको कुरा गर्ने हो भने पनि अलि बढी दुःख गर्ने अथवा आज काम गरेर भोलि विद्यार्थीको चाहिँ पैसा तिर्ने खालको अभिभावकहरूले पढाइराख्नु भएको छ, उहाँहरूको लागि केही सहयोग गर्न सक्ने अथवा अरू अतिरिक्त सहयोगका कुराहरू सोच्न सकिन्छ अथवा केही योजना ल्याउन सकिन्छ?
त्यसको लागि त अब हामीले प्रदान गर्ने छात्रवृत्तिहरूमा हामीले गर्दै पनि आइरहेका छौँ। त्यस्तो साह्रै समस्या पर्नेहरूलाई चाहिँ हामी फेरि पुनर्विचार गर्नु पनि सक्छौँ। उहाँहरूलाई छात्रवृत्ति पूर्ण अथवा आंशिक के सकिन्छ त्यो मार्फत सम्बोधन गर्नु पनि सक्छौँ। र साथसाथै अब हामीले त यो कोरोना राहत कोषमा चाहिँ नि सहयोग गर्ने भनेर वचनबद्धता गरिसकेका छौँ होइन।
हजुर
हाम्रो जिल्लाबाट पनि सबै स्कुलहरू मिलेर चाहिँ नि हामीले सर्टेन एमाउन्ट चाहिँ नि घोषणा गरिसकेका छौँ। त्यो चाहिँ नि हाम्रो प्याप्सनको केन्द्रीय कार्य समितिमा पुगिसकेका छ।
हजुर।
अब उहाँहरूले त्यो सबै जिल्लाहरूको समेटेर एकमुष्ट घोषणा गर्नुहुन्छ होला।
तपाईँहरूको एकमात्र आम्दानी भनेको विद्यार्थीले तिर्ने शुल्क मात्रै हो। त्यसैबाट तपाईँहरूले शिक्षक पाल्नुपर्छ, विद्यालय सञ्चालन गर्नुपर्यो, यसै गरी दैविक विपत्तिमा यहाँले सहयोग पनि गर्नुपर्यो र अभिभावकहरूलाई तपाईँहरूले खास राहतको केही प्याकेजहरू पनि दिनु छ, छात्रवृत्ति पनि बढाउनु छ। यो सबै कुराहरूलाई अहिलेको यो झन् जुन अप्ठ्यारो अवस्था छ यसले मेकअप गर्न सकिएला अथवा तपाईँहरूलाई मर्का पर्ने अवस्था छ कि छैन? सरकारले केही सहयोग गरिदिनुपर्छ?
त्यो गाह्रो चाहिँ त असाध्यै गाह्रो छ। हामीले एक महिनाको शुल्क छुट गर्दा पनि हामीले त्यसलाई मेकअप गर्नै सक्दैनौँ। किन भन्दा त हामीले त 12 महिनाको फी लिएर 13 महिनाको तलब दिनुपर्ने अवस्था छ होइन। अब दसैँ खर्चसहित गर्दा त 13 महिनाको तलब चाहिँ नि भुक्तानी गरिरहेछौँ हामीले।
हो,
अब एक महिनाको फी नलिने बित्तिकै हामीलाई त्यसमा त ठुलो मर्का त पर्छ। त्यसको लागि चाहिँ सरकारले केही सहयोग गरिदियो, प्याकेज उपलब्ध गराइदियो भने हामी हाम्रा शिक्षकहरूलाई चाहिँ नि पुरा तलब दिन सक्छौँ। होइन भने त अब हाम्रो शिक्षकहरूले पनि त्यसलाई चाहिँ नि केही न केही कन्ट्रिब्युसन योगदान गर्नुपर्छ।
तिनै तहको सरकारले फेरि निजी विद्यालयहरूलाई त्यति माया गरेको अवस्था चाहिँ छैन। नाफा कमाउने स्कुल त हुन् नि भन्ने गरी सहज हिसाबले अथवा एक किसिमको सद्भाव राख्ने अवस्था चाहिँ फेरि देखिएको छैन।
त्यही त, त्यही विडम्बनापूर्ण कुरा चाहिँ नि त्यही छ। देशभरिका सबै निजी विद्यालयहरू एउटै क्याटेगोरीका पनि छैनन् होला।
हजुर,
केही चाहिँ नि काठमाडौँका अथवा ठुला सहरका केही केही स्कुलहरू चाहिँ अलिकता सम्पन्न होलान्। देशभरिकै अरू सबै बाँकी स्कुलहरूको चाहिँ नि अवस्था एउटै छ। त्यो तर हेर्ने दृष्टिकोण चाहिँ सरकारको हेर्ने दृष्टिकोण चाहिँ एउटै कोटीमा राखेर हेर्ने गरेको पाइन्छ। त्यो चाहिँ असाध्यै दुःख लाग्दो र विडम्बनापूर्ण नै छ। तपाईँले
स्थानीय सरकारले केही गरिदिनुपर्छ अथवा स्थानीय सरकारले यो गर्दै अलि सहज हुन्थ्यो भन्ने केही माग छ तपाईँहरूको?
स्थानीय सरकारले पनि अब अरू त के गर्न सक्छ, अब त्यो हाम्रो विद्यालयहरूलाई सम्बोधन गर्ने गरी राहत प्याकेज चाहिँ उपलब्ध गराइदिने अथवा चाहिँ घर भाडामा सञ्चालन गर्ने विद्यालयहरूको चाहिँ नि घर भाडा मिना गराइदिने, त्यसमा चाहिँ नि पहल गरिदिन सक्छ।
तपाईँ प्याप्सनको नेता पनि हुनुहुन्छ, निजी विद्यालयहरूको छाता संस्था प्याप्सन। समग्र रूपमा नुवाकोटको निजी विद्यालयहरूको अवस्था अहिले कस्तो छ? यही हामीले अहिले छलफल गरेकै वरिपरिमा छ कि अझ गए गुज्रेको अथवा अझ अलि माथि सम्पन्न छ?
केही स्कुलहरू त साह्रै दयनीय पनि छन् होइन, अब विद्यार्थी सङ्ख्या पनि कम छ, त्यो भएको हुनाले उनीहरूलाई चाहिँ नि how to adjust है, कसरी चाहिँ नि रहने एडजस्ट हुने भन्ने समस्या नै छ। अब कतिपय स्कुलहरू सहज रूपले चलिराखेका पनि, विद्यार्थी सङ्ख्या अलि राम्रो हुने स्कुलहरू चाहिँ सहज रूपले चलिराखेका छन्, तर असाध्यै राम्रो अवस्था नाफामा गएर चलिराखेको अवस्था चाहिँ नै कुनै पनि स्कुलहरूको छैन, मैले त देखेको छैन कपिलजी अब यो नुवाकोट जिल्लामा।
हजुर, यहाँको महत्त्वपूर्ण समयको लागि धन्यवाद सर।
हजुर धन्यवाद, धेरै धेरै धन्यवाद। यो मेरो केही विचारहरू राख्ने जुन अवसर प्रदान गर्नुभयो त्यसको लागि यहाँलाई, यहाँको चाहिँ नि रेडियोलाई धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो प्याप्सन बागमती प्रदेशका निवर्तमान अध्यक्ष एवं अर्किड एकाडेमी नुवाकोटका प्रिन्सिपल रामहरि रिमाल। कार्यक्रम नुवाकोट अपडेट नुवाकोट जिल्लाबाट प्रसारण भइरहेका 7वटा एफएम स्टेशनहरू 88.4 मेगाहर्जमा रेडियो त्रिशुली, रेडियो जालपा 104.5 मेगाहर्ज, नुवाकोट एफएम 106.8 मेगाहर्ज, गज्जबको रेडियो 105.7 मेगाहर्ज, मिक्स एफएम 89.4 मेगाहर्ज, रेडियो भैरबी 88 मेगाहर्ज र रेडियो सञ्जीवनी 89 मेगाहर्जमा सुनिरहनु भएको छ। दैनिक रूपमा प्रस्तुत हुने यस कार्यक्रमको अर्को श्रृङ्खलामा उपस्थित हुने बाचासहित प्राविधिक साथी प्रीतिका थापा र म कपिलदेव खनाल अहिलेलाई बिदा भएँ। तर याद गर्नुहोस्, कोरोना भाइरसको संक्रमणबाट आफू र अरूलाई जोगाउने सबैभन्दा ठूलो उपाय भनेको छिनछिनमै साबुन पानीले मिची मिची हात धोइरहनु नै हो। नमस्कार।
नुवाकोटका 7वटा एफएम रेडियोहरूको संयुक्त प्रस्तुति कार्यक्रम नुवाकोट अपडेट, पत्रकार कपिलदेव खनालको साथमा।
कोरोना भाइरस संक्रमण नियन्त्रणका लागि सरकारले गरिरहेको प्रयास, जिल्लाको पछिल्लो अवस्था जस्ताको तस्तै थाहा पाउन सुन्न नछुटाउनुहोस् कार्यक्रम नुवाकोट अपडेट।
कार्यक्रम नुवाकोट अपडेट सबै दिन साँझ 6:30 बजे 88.4 मेगाहर्जमा रेडियो त्रिशुली, रेडियो जालपा 104.5 मेगाहर्ज, गज्जबको रेडियो 105.7 मेगाहर्ज, मिक्स एफएम 89.4 मेगाहर्ज, रेडियो भैरबी 88 मेगाहर्ज, रेडियो सञ्जीवनी 89 मेगाहर्जमा र नुवाकोट एफएम 106.8 मेगाहर्जमा।